किन जाँदैछु त म आज डडेलधुरा? बिहान रेडी भएर म बसिरहेको थिएँ, त्यही बेला मलाई अङ्कलले फोन गर्नुभयो, बेटा छिटो आइज भन्सार कार्यालयनिर हामीलाई रिसिभ गर्नलाई। त्यसपछि त के थियो र, हतार हतार गरी गयो अनि अङ्कललाई welcome गरेँ। त्यसपछि अङ्कलको सबै सामानहरू लोड गरेर अब हामी लागेको अत्तरियातिर। आज म फुपाजूसँग जानेवाला थिएँ पहाड, तर अङ्कलले एक्कासी फोन गरिसकेपछि अटो लगेर जानु पर्यो मैले अत्तरिया। करिब आधा घन्टा लगाएर हामी अत्तरिया पुग्यौँ। त्यसपछि अङ्कल र अङ्कलको जेठानहरूले कपडा हेर्ने भन्नुभयो र त्यसपछि हामी कपडा पसलतिर गए। मजाले छानी छानी कपडा हेरिरहेको थियौँ। त्यति बेला फुपाजूले कल गर्नुभयो र छिटो आइज भन्नुभयो। त्यसपछि म हतार गरेर गइहालेँ। धेरै सालपछि म उग्रतारा मेला जान पाउँदैछु भनेर एकदमै खुसी थिएँ, तर त्योभन्दा पनि बढी एक्साइटिङ मेरो लागि थियो बाइकमा जानु। किन भनेपछि मेरो घरमा बाइक या कुनै अरू साधन थिएन। मैले डाइरेक्टली अटो नै किनेको हो पैसा कमाउनको लागि भनेर। सानोदेखि 23 वर्ष पुग्दासम्मको आज नै हो मेरो सबभन्दा लामो ट्रिप बाइकमा। त्यही भएर पनि म आज धेरै खुसी छु। मेरो पोइन्ट अफ भ्यू अनुसार त गाडीभन्दा त मलाई बाइकमा नै रमाइलो लाग्यो। करिब 3 घन्टापछि हामी साउखर्क पुग्यो अनि भोक पनि लागिरहेको थियो। फुपाजीले रोकेर नास्ता गरिहालौँ भन्नुभयो। चिसो बढी भएको कारणले एकछिन हात पनि ततायो अनि त्यसपछि फुपाजूले छोला समोसा मगाउनु भयो, मैले खिर मगाएँ। किन भनेपछि म मन्दिरमा जाँदैछु, प्याज खाँदैन भनेर। बाइ the वेमा रुममा एक्लै हुँदा म कहिले पनि लसुन प्याजहरू युज गर्दिनँ। साउखर्कको खिर भनेपछि एकदमै भाइरल हो, एकदमै मिठो हुन्छ यताको। नास्ता गरेर एकछिन रेस्ट गरिसकेपछि अब हामी निस्कियौँ डडेलधुरातर्फ। फुपाजूले गाडी अलि बिस्तारै चलाउनु भएको थियो, त्यही भएर हामीलाई स्याउले पुग्न करिब करिब 3.5 घन्टा जति लाग्यो। मेरो गाउँको नाम मालम हो अनि स्याउले बजारदेखि करिब 2.5-3 किलोमिटर जति छ। घर लैजानलाई केही सामान किनिसकेपछि अब हामी लागिसके गाउँतर्फ। आजलाई यहीँसम्म, अब हामी भेट्नेछौँ भोलि उग्रतारा मेलामा। फाइनली म घर पनि पुगिसकेर अब सुन्तला खाँदैछु म घर पुगेर।